आज चाहिँ हाम्रो खेत सबै सफा गर्नुपर्ने अरे, किनभने चाहिँ अब जोत्नुपर्ने हुन्छ नि त। त्यसैले यो सबै उठाउनुको लागि चाहिँ मलाई चाहिँ मम्मीले तिरपल लिनु पठाउनु भयो। मैले चाहिँ बोरा टाइपको तिरपल पनि लिएँ र यता सबै मुढा पराउनु भएको थियो नि त, मम्मीले भेला पराउनु भएको थियो र म चाहिँ फटाफट त्यो भेला पारेर मम्मी र मैले भएर चाहिँ सबै त्यो चाहिँ लग्यौँ क्या। लाने चाहिँ कहाँ हो भन्नुहुन्छ, यो चाहिँ पल्लो खेतमा लगेर चाहिँ सुकाएर चाहिँ जलाउनु पर्ने हुन्छ नि त। यता चाहिँ मम्मी र मैले पनि लिएर आयौँ र यता चाहिँ पुरै खनाइदिउँ र सबै यो चाहिँ हेर्दा सबै सकिसकेको थियो काम पनि, अनि सबै खेत पनि सबै सफा भइसकेको थियो। र यता चाहिँ मम्मीले अलिअलि चाहिँ पुरै बटुल्दै हुन्थ्यो। यता फेरि आज हाम्रो घरमा चाहिँ तेल सकेको रहेछ। मम्मीले मलाई तोरी पिस्नुको लागि पठाउनु भयो र म साइकलमा लोड गएर चाहिँ मिल पनि आएर कति केजी भनेको त 23 केजी भएको रहेछ। अनि म पनि यता हल्का वेट नाप्दिउँ त कति केजी भएछ भने यसो हेरेको त आम्बो 42 43 पो देखाउँछ त। अनि त्यहाँ अलिक भिड थियो नि त, म चाहिँ यता होटल आएँ चाउमिन खानुको लागि र यता होटल आउनु साथ म आन्टीले चाउमिन पनि ल्याइदिनु भयो। अनि म चाहिँ फटाफट खानतर्फ लागेर खाइसकेँ। म यता मिल आएर मिलमा चाहिँ पुरै त्यो उब्रेको त्यो धानहरू चाहिँ पुरै परेवाएर खाँदै थियो। हेर्दा हेर्दै हाम्रो तोरी पनि पिसिसक्यो र एक बाल्टिन तेल भएको थियो, सबै बोतलमा भर्दै हुन्थ्यो अङ्कलले। अनि भइसकेपछि म यता घर लिएर आएँ। अनि म चाहिँ यता घरमा आएँ। टाटा।